प्रेसर गर्नै पर्छ, किनभनेदेखि भाइको पनि हो। तर सबभन्दा पहिला फर्स्ट के हो भनेदेखि कन्ट्र्याक्टर चाहिँ यहाँ हुनुपर्ने हो नि त, किनभनेदेखि रिस्क कसले लिन्छ यो? कसले रिस्क लिन्छ? तपाईँ रिस्क लिन सक्नुहुन्छ? भन्नुहोस् न। अब यहाँनिर सिधै कुरो यहाँ सुन्नुहोस्, सिधै कुरो के छ भनेदेखि कन्ट्र्याक्टरलाई चाहिँ हामी कोअपरेट गर्ने मान्छे, हामी कोअपरेट गर्छौँ नि, कोअपरेट गर्नुको लागि आएको। यहाँ कुनै पोलिटिकल नेताहरूले इन्टरफेयर गरेर चाहिँ पैसा खाएको छ भनेदेखि चाहिँ त्यसमा चाहिँ हामी कन्ट्र्याक्टरलाई केस गर्छौँ, किनभने हामी त पब्लिक हो, हामीलाई बाटो राम्रो चाहियो नि त।
बाटै राम्रो भएन नि त, 3 महिना पनि राम्रो भएन यो बाटो।
हुँदैन नि त। 6 करोडको बाटो सेङ्सन भइरहेछ, लेखिरहेछ, फेरि पनि यस्तो यहाँनिर नोटिसमा लेखेको छ यो गोराबारी टु बालासन लामा गाउँ भनेर भन्छ। बालासनमा त आधी किलोमिटर पनि पुगेको छैन। यो कसरी हुन्छ? हामी कसरी काम गर्नु दिन्छौँ यो? त्यसले गर्दा चाहिँ कन्ट्र्याक्टर चाहिँ कुनै हालतमा ल्याएको हुनुपर्छ। तपाईँहरूको आज भनाइ के छ, भनाइ के छ, पहिला इन्क्वायरी गर्नुहोस्, अनि मिडिया पनि आउँछ, एउटा भाइलाई हामीले भन्नै पर्छ, तपाईँहरूलाई पनि भन्नुपर्ने हो होइन। जबसम्म कन्ट्र्याक्टरले कुनै रिस्क लिँदैन, इन रिटर्न दिँदैन, हामी काम गर्नु दिँदैनौँ, काम हुँदै हुँदैन होइन। के हो
एकदम ठिक हो।
किनभने सुविधा हामीलाई चाहियो नि त। एउटा कुनै बिमारी एउटा ल्याउनु पऱ्यो, यहाँ यस्तो बाटोमा अहिले हेर्दाखेरि सबै
सिँढी जस्तो भइरहेको छ।
5 सालसम्म नेग्लेक्ट गरिरहेछ यो काम त।
हामीले बनाएको।
होइन, आरटीओ गर्नुपर्छ नि यो सबै गरेर आरटीओ पनि गर्नुपर्ने छ यो।
जब
खायो मराहरूले खायो त खायो, बाटो त बनाइदिनु पर्छ नि त।
सोचिरहेको थियो कि कम्प्लिट भएको छैन, बनिन्छ भनेर, तर उहाँसँग बस्दाखेरि चाहिँ यसको त फाइनल बिल पनि भइसक्यो, अब त प्याच वर्क मात्रै रिप्यारिङ मात्रै भन्दा चाहिँ हामीलाई चित्त बुझेन हेर्नु, किनभनेदेखि यो बाटो कम्प्लिट भएकै छैन, फाइनल बिल भइसक्यो, अब कुन हिसाबले चाहिँ फेरि रिप्यारिङ मात्रै गर्ने त भन्ने चाहिँ हामी डिपार्टमेन्टसँग चाहिँ यो प्रश्न चाहिँ राखेको छौँ।
लामा गाउँ त पुगेकै छैन, लामा गाउँ त पुगेकै छैन।
फेरि किन मेटाएको? मेटाउनु किन मेटाएको?
तर जब स्टार्ट
डकुमेन्टमा त छ नि त लामाको।
3 महिना पनि त राम्रो भएन, 3 महिना पनि राम्रो
यहाँ त डिपार्टमेन्टले होइन, यो त कन्ट्र्याक्टरले तोडेको हो नि त। डिपार्टमेन्टको पनि अलिकति कमी कमजोरी छ, किनभनेदेखि डिपार्टमेन्टको भाइलाई आज टाइम आएको छ होइन, डिपार्टमेन्टको नेग्लिजेन्सीले गर्दाखेरि
म त फिक्स हुन्थ्यो नि, सन्जु होइन त, सन्जु त फिक्स हुन्थ्यो नि त।
कन्ट्र्याक्टरको गल्ती भएर त ऊ आज आउनु डरायो त यहाँ, नभए त ऊ त स्वयं हुनुपर्ने नि त, हामीलाई आउँछु भनिसकेपछि हामी चाहिँ यहाँ केटाकेटी भाँडाकुटी खेल्न आएको जस्तो होइन नि त।
अब इन्जिनियर अर्को भएर आउँछ, घरि अर्को आउँछ, को अब यो के हुनु भन्नुहोस् त? कन्ट्र्याक्टर पहिला अर्को आज अर्को आउँछ, भोलि तपाईँ चेन्ज होला।
अब त्यो त उहाँको ट्रान्सफर भइसक्यो, गएपछि त अब मेरो हामी त त्यो उयो छैन नि त, किनभने उहाँको ट्रान्सफर भएर गयो अर्को जग्गा, अन्त माथिबाट हेडबाट गएर मलाई जाइदिनु भनेर चाहिँ मलाई
हेर्नु, एकछिन, उहाँलाई म भन्छु।
ट्रान्सफर भएर गयो नि, उसले पनि त गरेर हेर्छ नि त।
डिपार्टमेन्टको कुरा
यो केस त हामी त सेन्ट्रलमा पुऱ्याउँछ त भाइ।
तपाईँले त्यो फाइल त पल्टाएर हेरेको हुनुपर्छ नि त, के छ भनेर त। हरेक डिपार्टमेन्टमा त्यो हुन्छ है, जब चार्ज लिएपछि चाहिँ कुन कुन जग्गामा के के छ भनेर तपाईँले फाइल त पल्टाएर हेर्नुभयो, तपाईँले कसरी चाहिँ मलाई थाहा छैन भन्नुहुँदैछ त?
त्यसको फाइल मैले पाएको छुइनँ सर, अफिसमा सोधेँ।
यत्रो दिनसम्म ट्रान्सफर
कसरी मलाई थाहा
करोडौँ रुपियाँको काममा फेरि है।
तपाईँलाई सुन्नु, तपाईँलाई फाइल ह्यान्डओभरै गरेको छैन, तपाईँ कुन हिसाबले आउनु?
मलाई जस्ट हेर्दै मात्रै
तपाईँले फाइल हेरेर नभए तपाईँकोमा थाहा होइन, उहाँको फाइल पाएपछि उहाँ यहाँ आउनु। उहाँलाई चार्ज दिएपछि उहाँलाई फाइल
होइन, अब उसलाई बाटोको यस्तै हो।
आज गाडी दब भएको 120वटा गाडी दब भएको।
कन्ट्र्याक्टर चाहिन्छ भन्ने।
एउटा कुरो
अहिलेसम्म भएको छैन।
आज रिपेयरिङ के पो चल्ने।
फोन गरेको र अहिले
होइन, म त्यो तपाईँहरू हुँदाखेरि पनि आजको समाधान त हुन्छ होइन त? पछिबाट उहाँहरूले कुनै
होइन, फेरि हाम्रो चाहिँ भनाइ के भन्दाखेरि
कागजपत्र गरेर तपाईँहरूले गर्नु सकिहाल्छ होइन?
यो डिपार्टमेन्टबाट त म यहाँ
अन्त हाम्रो चाहिँ भनाइ के छ भनेदेखि चाहिँ अब उहाँहरू जस्तो चाहिँ अब यत्रो छ, कति आउनुभयो कति जानुभयो, यसो सान्त्वना दिँदै जाने मात्रै हुनुहुन्छ। हामी चाहिँ आज कन्ट्र्याक्टर नै हाम्रो माग चाहिँ, किन उहाँहरू जस्तो हाम्रो इन रिटर्न छ, इच एन्ड एभ्रिथिङ हाम्रोमा छ। उहाँहरूसँग एकचोटि 4-5 पल्ट भयो आजसम्म पनि बसेको।
तपाईँहरूले चाहिँ आज के के काम गर्नुहुन्छ आज चाहिँ? मतलब के के गर्ने उद्देश्य रहनु भएको?
होइन, जस्तै अब अहिले हाम्रो मेन कुरा चाहिँ यो मेन्टेन, अहिले बाटो मेन्टेन गर्दैछ, किनभने जो पहिला कन्ट्र्याक्टर थियो उहाँहरूको नाममा गरेको रहेछ, त्यो कन्ट्र्याक्टर छैन अहिले।
ए
अन्त हामीले चाहिँ मेन कन्ट्र्याक्टरलाई पक्ड्यौँ, मेन कन्ट्र्याक्टरले पक्रेको कारणले अब चाहिँ तिमीहरूको नाममा छ काम र त्यसले तिमीहरूले नै यसलाई चाहिँ कम्प्लिट गर्नै पर्छ भनेर चाहिँ हामीले उहाँलाई पक्रेको। र यो बाटो कसरी गर्नुपर्ने भनेर चाहिँ त्यही हामीले हेर्दै अन्त अस्ति सर हाम्रो एक्जिक्युटिभ साहब पनि आउनुभएको थियो, अन्त उहाँले हेर्दाखेरि हामीलाई मेन चाहिँ यो ठाडो।
तपाईँ उता राख्नु सक्नुहुन्छ, तपाईँको जमिन हो भनेदेखि होइन, तर अब यो चाहिँ ठिकै छ।
त्यो पनि ठुलो छ नि, किनभने सानो गाडी मजाले पास हुन्छ नि त, हान्ने
हुन्छ नि।
यो वाटर ट्याङ्की भयो।
छ नि, भक्कु छ नि, माथिपट्टिबाट ट्याङ्की राख्यो।
फेसबुक लाइभ पनि हालिदिनु नि हौ।
जसले देख्छ रोकेर फोन दिने नि त। केटाहरूले नै।
हामीले चाहिँ मेन प्रब्लम के भने यहाँ पानी
अहिले नाली बनाइदियो त त्यसलाई किन
होइन, बनाएको।
पानी बगेको क्या देखाउनु पनि।
ड्रेनको यो 1 बाई 1को हुन्छ।
युनियनले उहाँको उयोहरू सुरु लगाइदियो।
कस्तो त्यहाँनिर त गाडी कतिवटा एक्सिडेन्ट भइसकेको छ।
सोरे परेको त।
बाटो पनि देखाइदिउँ होइन।
अलिक ठुलो उयो गरिदिएको भए त सबै पानी यता जान्थ्यो नि।
यहाँ हेर्नु न त बाटो, यहाँ हेर्नु नि।
बोलाउ त।
आनन्द भाइ चाहिँ छैन।
होइन, गभर्मेन्टले बनाएको नाली ब्लक गर्नु त कानुनी
पानी जाँदैछ।
होइन, यो त एउटा देखाउने इस्यु हो, यो त भत्काउनु पर्छ।
दुई स्टेप जस्तो, दुई स्टेप सिँढी खोलेर
ड्रेन चाहिँ यत्रै हुनु पर्यो।
ल्याउन बिचमा हौ, छेउमा नगर।
उसलाई प्रपर बनाएको।
यस्तो पाइप हालेर यसो झार्नु।
उहाँलाई कन्ट्याक्ट गर। यो पानी पनि अलिक ठुलो पानी
भन्दैन हुन्छ त भन्दैन, हुन्छ भने सकिहाल्यो।
होइन, काम हुँदैछ भने दिनुपर्छ काम हुँदै।
डल्लै बुझेको छ यो तोरी।
तपाईँले त नाली डल्लै उयो गरेको छ नि त।
बाटो बिचको नाला खै
तपाईँको नाला हो
अब यो त पहिला त नाला थियो नि त,
पुरै नाला
बिचमा।
रितेश भाइ, रितेश भाइ, ओ नितेश भाइ,
मोबाइल नम्बर भयो, त्यहाँदेखि साइन गराउनुहोस्।
यो लिएको 2 वर्ष भयो, तर आजसम्म यस्तो कुनै पनि एउटा वर्क भएको छैन। हेर्नुहोस्, हिम पाइप लिएर राखेको 2 वर्ष भयो, चारवटा रहेछ हिम पाइप। आज हिम पाइपको हालत यस्तो छ, लु हेर्नुहोस्।
है
लिएको 2 वर्ष भयो, हिम पाइपको हालत यस्तो छ, तर यस्तो कुनै पनि जङ्गलमा बाटो होइन,
यहाँ रहेछ त आउटलेट। आउटलेट यहाँ रहेछ त।
नाली कहाँ छ पानी होइन कि कसो भन्छ हुने त हेरेर पो बाटो बनिन्छ त।
यतिको छ भने त ढुक्कै छ नि नाली।
अहिले त्यो गाडीले पुग्छ गाडी यहाँ होइन, त्यो पहेँलो गाडीले, तर यहाँ देखाएको छ, यहाँनिर देखाएको छ। खै इन्जिनियर साहब यहाँ यो त अलिक गर्नु पऱ्यो नि, यो त कता थियो? गाडी त्यहाँ पुग्यो है, होइन लामाको कहिले पुग्नु यस्तो गरेर
बाटो पनि राम्रो छैन।
यो त खासमा यसले तोड्नु पर्छ त होइन र त?
होइन, किलोमिटर चेक
यो होइन, एक किलोमिटर चाहिँ यो होइन, सबैले याद गर्नु होला। किलोमिटर अलिक तल
हरियो
नभत्काउनु त्यो
होइन।
होइन, एकछिन होइन, पहिला ऊ आओस् न, पहिला उसलाई क्वेसन गरेर मात्रै त किन आउनु पऱ्यो यहाँ? बढी सोह्रको इन्जिनियर साहब आउनु पऱ्यो, मिडिया खै हेर्नुहोस् त यो
यो पहिला यो जुन चाहिँ पहिला कलभर्ट थियो नि, त्यो कलभर्टलाई मैले नभत्को भने किन त्यो 16 mm को रड हालेर, अब यसमा हेरिहाल्नुहोस् 10 mm र 8 mm को रड हालेर यो त गाडी अब बाइचान्स कोही गल्तीले यहाँबाट चढायो भने त यो त जान्छ नि त छेउमा त।
हेर्नुहोस् बाटोमै निक्लिसक्यो।
यो त मिस्त्रीले त्यो रिम्बिकहरूले दिनमा
नभत्का भनेको होइन, किन
पहिलाको रड त 8 ओजको थियो है, 16 कि कतिको रड थियो? 16को रडमा, 16 रड, 16को रडमा बनाएको
4 मडक लाग्यो त्यो भत्काउनु, 4 दिन पनि लाग्यो त्यो र यहाँ निकालेर भत्काउनु।
जेसीबीले भत्काएको नि।
अन्त अहिले बनाएर
दबिसक्यो नि पुरै।
रोड गाडी त जानु।
अलिक भित्र।
यो बलुवा भाटा भाँगिहाल।
होइन।
भने हो।
अमीरको घर अगाडि चाहिँ त्यो बाटो जान्छ, हिजो जति उब्रिएको बाटो त्यहाँ
यताबाट कुदायो भने चाहिँ लामो हुन्छ, सर्टकट कुदाएन, बिचबाट कुदाउनु पर्छ। दुईटा नै भ्याउँछ। तपाईँले भन्नुहुँदैछ हामीले कार्पेटिङको चाहिँ ह्यान्डओभर गरिसक्यो डिपार्टमेन्टलाई भनिसकेपछि यहाँ न गार्ड वाल छ न यहाँ प्लम छ, बाटोको एलाइनमेन्ट ठक्कै मिलाएर पो कार्पेटिङ हुनुपर्ने त पिएमजीवाइसको त होइन। रिपेयरिङ त तपाईँहरूले यो त गर्नुहुन्छ, कार्पेटिङ त रिपेयरिङ हो, यो चाहिँ खै काम?
यो त मेटल गरेर पनि स्लोपिङ यसमा मिलाइदिनु
स्लोपिङ होइन, तपाईँको यहाँनिर जहाँ चाहिँ गार्ड वाल हुन्छ, कार्पेटिङ भन्दा अगाडि चाहिँ गार्ड यहाँ चाहिँ प्रोटेक्सनहरू हुनुपर्छ खास चाहिँ। गार्ड वाल भएर तपाईँको यहाँनिर कति थिकनेस लाउँछ त्यो अनुसारको चाहिँ त्यो बाटो भन्दा पनि पिएमजीएस जहाँ पनि यो तपाईँहरूको
यो गार्ड वाल गरेपछि यो बक्स टेन निकाल्नुपर्छ।
नेग्लिजेन्सी हो तपाईँहरूको,
बक्स निकालिदिनु,
निकालिदिनु न अन्त।
यो बक्स टेन निकाल्दा तपाईँको बाटो अझै छ।
हेर्नुहोस् जग्गा चाहिँ
उता भित्र खन्नुहोस् न, किन बाटो सानो हुन्छ?
जग्गा त छ नि त,
बाटोको जग्गा यहाँदेखि हो, घरको मान्छेले भनेको छैन।
मान्छेले दिएन नि त, अलिकति बढाउनु।
पुरानो बाटोको यहाँ छ।
अब 4 मिटरको चौडामा 4 मिटरको चौडा होइन नि, 4 मिटरको चौडा होइन र।
अब यतिवटै कार्पेटिङ त्यो त भयो। हेर्नुहोस् यो चाहिँ बाटोको जग्गा दिन्छ,
पुरानो बाटोको जग्गा
हो। अन्त तपाईँहरूले पनि बुझिदिनुहोस् न।
एउटा कुरा कि यो चाहिँ नि यसमा नहालेर यो त तपाईँले जुन चाहिँ अहिले रिपेयरिङ गर्नुहुँदैछ त्यसैबाट यो चाहिँ बनाइदिनुहोस् न तपाईँले यति चाहिँ होइन, यसमा नहालेर।
यसलाई चाहिँ
अङ्कल हेर्नुहोस् है, अस्ति बात भयो। अब रिपेयरिङमा उनीहरूले खालि कार्पेटिङ र ड्रेनको मात्रै भयो, यस्तो मात्रै यो हामीले देखायौँ, यहाँ मात्रै होइन नि त।
लेखिराखौँ न
अहिले भरे गरौँ। अब यो यहाँ मात्रै होइन नि त, यो त हामीले देखायौँ हो, तपाईँले देखायौँ यहाँ गरिदिन्छु भन्नुभयो। यस्तो त फोर फोरमा मेरो जमिन छ, मैले दिइरहेको छु भन्दैछु अस्ति मिटिङमा पनि। मेरो म घर बनाउँदाखेरि 3 फिटै उता जाओस् मैले बाटोको लागि दिएको, किन हामी पहिलादेखि नै गाडी कुदाएर व्यवसाय गर्ने हो, त्यसले गर्दा बाटोको माया लाग्छ। मैले दिँदाखेरि पनि नर्बुदाले उहाँले यस्तै प्रकारले ल्यान्डस्लाइड भएको छ, अलिकति यति जस्तै 3 फिट जस्तो उक्लिएर गएको छ। अहिले भाइहरूले बाँसको त्यहाँनिर उयो बनाएको छ बस्ने हल्सी खेल्दाखेरि।
म यो चाहिँ गरिदिन्छु त्यो गरोस् न, होइन, यसमा चाहिँ नहाल्नु।
तपाईँले यो चाहिँ यहाँ नलेखेर त्यो चाहिँ तपाईँले त्यहाँ
यहाँसम्म यहाँदेखि चाहिँ अझै तल पनि जानुपर्ने।
700। खानु पनि अब 200 मिटर खानुहुन्छ।
रिक्वेस्ट गरेको
यो रुख चाहिँ अब चिनो एउटा के रिबिन ल्याऊ नानी हो।
फ्याक्ट्री गरौँ न।
7.9 चाहिँ अब यहाँ आइपुग्यो है।
7.9।
किलोमिटर 7.9 मिटर 0.4 मिटर जो छ यहाँ आइपुगेर सक्छ है।
त्यो बिचमा त्यो 8 फिट बनाएको त फ्याक्ट्री पुऱ्याउनु पऱ्यो नि त। 8 फिट बनाएको त फ्याक्ट्री पुऱ्याउनु पऱ्यो नि त। बिचमा 8 फिट बाटो बनाएर राखेको छ, त्यसको चाहिँ हिसाब कसले गर्ने अन्त?
7.94 मिटर जो छ यहाँनिर आएर यो जुन चाहिँ यो
जग्गा जग्गामा
कति छ र?
कोठी छ, कोठीको मुनिपट्टि, ठिक मुनिपट्टि आएर यहाँनिर चाहिँ।
जग्गा जग्गामा 14 फिट।
तपाईँको अगाडिपट्टि नै भयो।
अर्को कुरो देख्नुभयो, गोराबारीदेखि लिएर यहाँसम्म पहिला भने 1600 मिटर हाम्रो ड्रेन छ भने, तर एक जग्गा कहीँनिर के अरे त्यो ड्रेन बनाएको देख्नुभयो?
तलसम्म हो नि त, लामा गाउँ त तल छ। तर पनि एउटा डिपार्टमेन्टले जुन प्रकारको पहिला एउटा ऊ हालेको थियो वर्करमा यो कति किलोमिटर यहाँसम्म, यो हामीले पत्ता चोरी भएको प्रुफ भयो नि त। त्यहाँदेखि यहाँसम्म त चोरेको हो नि त, यो नबनिने नै चोरी हो नि त, खोजेको पायो हामीले, प्रुफ भयो नि त। अब यसको रेस्पोन्सिबिलिटी उहाँले लिनु पर्यो। यदि यो बाटो क्लियर यहाँसम्म बनेन भनेदेखि चाहिँ हामी सबै फेरि जागरुक भएर गर्नुपर्ने काम गर्नुपर्छ। के कसो अब अरू सबै हामी पब्लिक भनौँ न, यहाँको
थिएटरमा काम गरौँ न।
ओ भाइहरूलाई गाडी घुमाऊ भाइ, सबै।
पब्लिकहरू होइन।
तल घुम्छ, तल यहाँ त्यहाँ घुम्दैन, उयो गेटमा।
नमस्कार है, हजुर तपाईँ डिपार्टमेन्टबाट हुनुहुन्छ इन्जिनियर है, अनि तपाईँले कन्ट्र्याक्टरलाई रिप्रेजेन्ट गर्नुहुन्छ है। र विशेष गरेर बालासन सरी गोराबारीदेखि लिएर बालासनसम्मको जुन चाहिँ रोडको कुरा चलिरहेको छ है, र यहाँनिर हामीले पनि देख्नुमा आइरहेको छ कि जस्तो प्रकारले हजुरहरूले बोर्ड लगाउनु भएको छ माथि 2018देखि लिएर 19सम्ममा तपाईँहरूले कम्प्लिट गर्नुभएको त्यो बोर्ड लगाउनु भएको छ है। र त्यसमा 7 किलोमिटर 7.94 kilometer 904 kilometer चाहिँ तपाईँले त्यहाँनिर लेख्नुभएको छ है।
904।
र यो जुन चाहिँ अब फेरि अहिले फेरि यो कुरा आउँदैछ कि यसमा रिपेयरिङको कुरा आउँदैछ है, त्यो जुन चाहिँ सडक छ त्यो सडक पहिलाको सडक के कम्प्लिट भएर नै यो रिपेयरिङ हुनु भएको हो?
यसमा चाहिँ कम्प्लिट चाहिँ भएको चाहिँ होइन। जस्तै यसको टाइम पिरियड चाहिँ हुन्छ माथि, यसको कस्तो भन्दाखेरि स्टिपुलेटेड डेट भन्छ, जसलाई चाहिँ टाइम पिरियडभित्र त्यतिभित्र चाहिँ कम्प्लिट गर्नुपर्ने, 2019 भित्र चाहिँ कम्प्लिट गर्नुपर्ने थियो, यसको एक सालको थियो, तर त्यसमा कम्प्लिट गर्नु सकेन, केही कारण हुनसक्छ।
तर त्यसले गर्दाखेरि अब यो बाटो टाइम पनि बेसी बढेर गयो। 18मा सुरु भएर अहिले 22 आइपुगेको कारणले गर्दा धेरै जग्गा जस्तै किलोमिटर पनि 7 किलोमिटर 904 भएकोले गर्दा मुनि मुनि बनिँदै गयो, माथि भत्किँदै गएको छ। त्यसले गर्दा चाहिँ मतलब त्यो कम्प्लिसन चाहिँ यसलाई भन्दैन, तर त्यसमै त्यही टाइममा चाहिँ हामीले यसलाई रिपेयरिङ मतलब माथि भत्केकोलाई फेरि, किनभने माथि बनाएर एकपल्ट त बनाएर आएको हो, तर त्यो भत्केकोले गर्दाखेरि त्यसलाई रिपेयर गर्नुको लागि चाहिँ यसलाई रिपेयरिङ।
रिपेयरिङ मतलब यो तपाईँको पक्षबाट जो रिपेयरिङ हुँदैछ, जुन चाहिँ जो कि ग्यारेन्टीको आधारमा तपाईँले रिपेयरिङ गर्नुहुँदैछ र 18मा नै 19मा नै सकिएको यो काम हो है। र त्यति बेला तपाईँहरूलाई त यस्तो उयो त दियो होला नि त, के भन्छ कन्ट्र्याक्टर पक्षबाट कि हामीले काम सक्यौँ र तपाईँले आएर हेरिदिनुहोस् भनेर। तर त्यो गुणवत्तामा त्यस्तो प्रकारको काम चाहिँ भएको हामीले पनि देख्यौँ, तपाईँहरूले पनि बहुत हिँडेर आउनुभयो तपाईँले यहाँसम्म। यो चाहिँ के कारण रहेको छ, के यसमा कोही बजेटमा कम्ती भएको थियो या के हो? किनभने बजेटलाई नै हेरौँ भनेदेखि चाहिँ हामीले 1 किलोमिटरको 1 करोड जस्तोको हिसाब आइरहेको छ है, तर 1 किलोमिटरको 1 करोडको हिसाब त यहाँनिर हामीले देखिएको छैन, काम देखिएको छैन। यसमा के भन्नु?
हजुर, होइन, यसमा चाहिँ भन्नु तपाईँले भन्नुभएको थियो मतलब 19मा चाहिँ त्यहाँ बोर्डमा चाहिँ 19मा कम्प्लिट हुनुपर्ने टाइम चाहिँ 19 हो, तर यो प्रोजेक्ट कम्प्लिट भयो भनेर चाहिँ त्यो मतलब दिएको छैन, कम्प्लिसन सर्टिफिकेट उहाँहरूलाई चाहिँ गरेको छैन नि त।
हजुर
मतलब मैले भन्नु खोजेको चाहिँ हाम्रो यो प्रोजेक्ट जुन चाहिँ छ यो चाहिँ हाम्रो अन्डर कन्स्ट्रक्सनमै छ भन्नु खोजेको।
हजुर हजुर।
मतलब अब जब उहाँहरूले रिपेयर गरिसक्छ र बाटो जब त्यो रिपेयर थरो रिपेयर गरेर तलसम्म आइसक्छ, जहाँसम्म रिपेयर गर्दै हुनुहुन्छ त्यहाँबाट चाहिँ
यस्तो जति पनि कमी पेशीहरू छ, जस्तो कि आज हामीले हेर्ने कि हाउसिङ पाइपहरू लगाउनु पर्ने है, त्यहाँनिर कलभर्टको जो छ आउटलेट कलभर्टहरू कति जग्गामा बनाउनु पर्ने र कति जग्गामा एकदमै ज्यादा के अरे भत्किएको छ रोडहरू है, त्यसलाई पुरा मेन्टेन गर्नुपर्ने, जहाँनिर वालहरू भएको छैन त्यो वालहरू गर्नुपर्ने, त्यो सबै कुरा आउँछ त यसमा?
त्यसको विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जस्तै अघि नै यहाँ सबैलाई पनि जानकारी नै रहेछ कि हाम्रो 7 किलोमिटर 900को बाटोमा जस्तै 1600 मिटरको मात्रै हाम्रो ड्रेन थियो र त्यो कति कहाँ भयो, कति भयो, के भयो, त्यसको चाहिँ अब मतलब जो पहिला पुरानो हाम्रो इन्जिनियरले हेर्नुहुँदै थियो उहाँदेखिको हेरेर कहाँनिर कुन कुन कति काम भएको छ त्यो एकपल्ट हेरेर मात्र त्यसको पुरा डिटेल्स चाहिँ म भन्न सक्छु। किनभने आज कति काम उब्रिएको छ या कति काम गराउन सक्छौँ त्यो अब मात्र चाहिँ म भन्न सक्छु। नभए अब अहिले म फिलहाल चाहिँ अब मेरो हातमा त्यो डकुमेन्ट्स नभएकोले गर्दा त्यो कुरा म फुल्ली चाहिँ म तपाईँलाई भन्न सक्दिनँ। मतलब तर रिपेयरिङको जस्तै हामीले एक्जिक्युटिभले चाहिँ हाम्रो साथले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि बाटो जति पनि माथिको सर्फेसको काम छ, सर्फेसको काम चाहिँ हामीले थरो रिपेयर गराउने नै।
हजुर, ठिकै है तपाईँको। र तपाईँ कन्ट्र्याक्टर पक्षबाट आउनुभएको छ है, र यो काम कम्प्लिट भएको छैन भन्ने कुरो उहाँले भन्नुहुँदैछ है।
हजुर हजुर,
र कम्प्लिट भएको छैन भनेदेखि तपाईँहरूले जति पनि पेन्डिङ कामहरू छ, के तपाईँलाई त्यो पेन्डिङ काम गर्ने पुरा त्यो काम गर्ने तपाईँलाई डिपार्टमेन्टको तर्फबाट भनेको छ?
डिपार्टमेन्टबाट त मेरो जो सर्फेस छ, सर्फेस रिपेयरिङको कुरा भनेको छ। यसको अगाडि
तर यहाँ त काम भएको छैन नि, हाउसिङ पाइपहरू लागेको छैन, आउटलेटको कामहरू छ, वालको काम छ।
अब त्यही सरले एकछिन अगाडि भन्नुभएको, सरले डिपार्टमेन्टको फाइलबाट हेर्छ, हेरेर यो गर्छ। म अघि मिटिङमा पनि भने, डिपार्टमेन्टले जो जो मलाई भन्छ म त्यही काम गरिदिन्छु। फिलहाल चाहिँ सर्फेस चाहिँ इम्पोर्टेन्ट छ, यसको लागि मेरो माल मेटेरियल सबै रेडी छ। भोलि नै पर्सिदेखि म सर्फेसको यो
अच्छा, यो काम 2019मा सक्नुपर्ने आजसम्म के कारणले चाहिँ नसके, कारण बताइदिनुहोस्।
यो त कारण फास्ट हो, घाट बन्द हुन्छ, बर्खा लाग्छ, कोरोना छ,
अब हेर्नुहोस् है, 2019देखिको लिएर 4 साल, 4 साल भयो, 4 सालसम्ममा घाटै बन्नु
लेबर डिस्टर्ब हुन्छ, कतिवटा चिजले गर्दा पनि अलिक के हुन्छ।
होइन, त्यो त फेरि
घाट होइन, घाट बन्द त 3-4 महिना मात्रै हुन्छ होइन।
3-4 महिना हुन्छ नि।
3-4 महिना।
अब 3 साल
योपालि पनि होइन, योपालि पनि यो तीनटा कमानको बासिन्दाहरूले कतै धोका त पाउने होइन, पर्सिदेखि तपाईँले थाल्छु भन्नुहुँदैन होइन, कतै पर्सि पनि पहिला पनि एग्रिमेन्टहरू भएको छ है।
तपाईँ सुन्नुहोस्, तपाईँको कुरा काटे कि तपाईँ अहिले जाँदाखेरि पनि त्यहाँ आलकात्राहरू सबै आइरहेको छ, मेसिनको छेउमा पनि गिट्टी सिट्टी सबै रेडी छ, लेबर पनि आइरहेको छ, त्यही छ लेबर।
हजुर,
तपाईँहरू हेर्नुहोस् जे भोलि बुधबार पऱ्यो भने पनि बिहिबारदेखि बिहानदेखि कार्पेटिङ स्टार्ट हुन्छ।
तपाईँले रोड जति नै मर्जी पेल्नुहोस्, जति मर्जी के अरे त्यसको के अरे उयसमा के अरे साइजमा हाल्नुहोस् है, तर जबसम्म त्यो के अरे रोडको कलभर्ट बनिँदैन, जबसम्म त्यसमा प्रोटेक्सन वाल लाग्दैन, तबसम्म त्यो रोड बनिनुको कुनै मतलबै हुँदैन, किनभनेदेखि त्यसको प्रोटेक्सनै त भएको छैन भनेदेखि त्यो रोडको के गुणवत्ता होला र? अब पनि फेरि बनायो भने के?
मेन त प्रब्लम छ ड्रेनको।
हजुर
हेर्नुहोस्, ड्रेन त डिपार्टमेन्टले 1600 मिटर स्याङ्सन गरिराखेको, अब टोटल बाटो 8 किलोमिटर, 7 किलोमिटर 900, त बाँकी तपाईँको ड्रेनै छैन।
हजुर हजुर हजुर।
त डिपार्टमेन्ट यो चिजलाई अलिकति यी गरेपछि पनि हामीले छिटै गरिदिन्थ्यौँ।
ठिकै छ। यहाँ हाम्रो इन्जिनियर सरसँग एउटा सानो ड्रेन विषयमै बात गर्छ। सर, तपाईँहरूले जुन चाहिँ के अरे ड्रेनको जुन चाहिँ अथोराइज पास गर्नुहुन्छ त्यसको साइज के हुन्छ सर?
यसको साइज जस्तै भी हो भने बक्स हो भने 300 बाई 300 या भी हो भने 200 बाई 300, मतलब
यहाँ त 6 इन्चको, यो 3 इन्चकोहरू पनि तपाईँले देख्नुभएको त यो, किन तपाईँहरू पनि आज पाइदल हिँडेर आउनु, 7 किलोमिटर त पाइदल हिँड्नु तपाईँले है। तर यो चाहिँ नेग्लिजेन्सी कहाँनिर भइरहेछ सर? यहाँ त धेरै इन्जिनियर डिपार्टमेन्ट जो डिपार्टमेन्टले चेक गर्नु दिँदैन उनीहरूले गुणवत्ता चेक गरेको छैन, या त फेरि जुन चाहिँ बनाउनु पर्ने जुन चाहिँ कन्ट्र्याक्टर डिपार्टमेन्टको छ उहाँहरूले यसमा नेग्लिजेन्सी गरिरहेको छ। कहाँनिर चाहिँ तपाईँले लापरवाही गर्नुहुन्छ यसको?
यसमा त दुइटै दलमा अलिकति, किनभने सायद
अलिकति होइन, थुप्रै लापरवाही भएको छ।
जस्तै कोही इन्जिनियर भ्याउनु सकेन, सायद आउनु सकेन, कोही त्यति बेला लेबरले बदमासी गर्छ, किनभने उहाँ पनि कन्ट्र्याक्टरको इन्जिनियर हुनुहुन्छ, उहाँ पनि सायद डेली त आएर उहाँ त्यो साइडमा बस्नु सक्नुहुन्न।
हजुर,
जस्तै हामी पनि हो भने हामी पनि डेली आएर बस्न सक्छौँ।
होइन, बनाएपछि अब के अरे उनीहरूले ओभर the night बनाएर त भागी त गर्नु होला नि तिनीहरू, एक हप्ता त काम गऱ्यो होला, एक हप्ता बादमा त आएर चेक गर्यो होला, त्यति बेला तोडेर फेरि दोबारा बनाउनु सकिन्छ। किनकि कहीँ जग्गामा हामीले देखेको छ इन्जिनियर खुद डिपार्टमेन्ट आएर यो रोड बनाउने तोडेर देखाइदिन्छ इन्जिनियरले। तर तपाईँहरूले किन गर्नु भएन त यो काम? किन यहाँनिर नेग्लिजेन्सी इन्जिनियरहरू देखिरहेको छ फेरि हामी त।
सायद विगतमा भयो हुनसक्छ। अब
पर्सिदेखि सुरु हुने काममा चाहिँ ड्रेनहरू पनि बनिन्छ कि खालि माथि कार्पेटिङ मात्रै?
मैले अघि त्यही भने मैले हाम्रो उयसमा जस्तै प्रावधान जति छ त्यसमा कति पेन्डिङ छ, के के पेन्डिङ छ, त्यो चाहिँ हेरेर मात्रै उहाँहरूलाई हामीले भन्न सक्छौँ। त्यसै कारण चाहिँ हामीलाई अघि सरले पनि बोलाउनु हुँदै थियो अफिसमा, अन्त त्यसले गर्दा अब एक्चुअली मैले अघि तपाईँलाई भन्नुहालेँ, पहिला मैले हेरेको होइन, त्यो हिसाबले चाहिँ हामी उहाँलाई गरौँ।
हुन्छ सर, आखिरमा एउटा सानो प्रश्न है, जुन चाहिँ यो भइरहेको छ, यो रिपेयरिङको काम भइरहेको छ, यो पहिलाकै बजेटमा काम भइरहेको छ, यसको लागि नयाँ बजेट आइरहेको छ?
यो पहिलाको बजेटमा, नयाँ बजेटमा छ, किनभने जुन चाहिँ यो मैले भनिहालेँ हाम्रो यो बाटोको काम कम्प्लिसन छैन र उहाँहरूले त्यसै कारण सेक्युरिटी अब पनि छ हाम्रो हातमा, अघि नै भनिहालेको थिएँ, र त्यसले गर्दाखेरि हामीले चाहिँ मेन कन्ट्राक्टरलाई पक्रेर नै यो काम चाहिँ हामीले गर्नुपर्छ।
हजुर,
त्यो बजेटले चाहिँ त्यो रिपेयरिङ पुग्छ जस्तो लाग्छ तपाईँलाई?
कति पुग्छ, अब कति पुग्छ, कहाँसम्म पुग्छ त्यो त हजुर होइन, तर रिपेयरिङ गर्नुपर्ने कुरा त एजेन्सीले जहाँसम्म छ गर्नैपर्छ, किनभने यो बाटो त सुरुदेखि 7 किलोमिटर 900 जति छ त्यति भित्रमा जति रिपेयरिङ गर्नुपर्छ त्यो त उहाँहरूले गर्नैपर्छ।
त्यो पनि आधा कल्चो हुन्छ भयो भने फेरि होइन।
हुन्छ, thank you, धेरै धेरै धन्यवाद तपाईँले हाम्रो प्रश्नको सही जवाब।
विशेष गरी मिडियामा आउनुभएका सम्पूर्णलाई नमस्कार गर्दै रोड विषय लिएर चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामी चाहिँ बालासनवासी हौँ र हामीलाई सम्पूर्ण यो बालासनदेखि गोराबारीसम्म बाटोमा हिँड्नु असुविधा भइरहेको कारणले गर्दा आज यो चालक सङ्घ सधैँ कतिवटा सङ्घ संस्थाले पार्टिसिपेट गर्यो। र यो बाटो विषय लिएर बोल्दा चाहिँ मलाई के लाग्दछ भनेदेखि त्यो नेग्लिजेन्सी जुन चाहिँ कन्ट्र्याक्टर या डिपार्टमेन्टको नेग्लिजेन्सीले गर्दाखेरि चाहिँ हामीलाई यसरी आज बसेर यो मिटिङहरू सर्ट आउट गर्नु बाध्य हुनु परेको कारणले गर्दाखेरि यहाँहरू समक्ष आउनु पर् लाग्यो। र मलाई के लाग्छ भनेदेखि जुन बाटोको जुन स्तरीय प्रकारको बाटो बनिनु पर्ने त्यो चाहिँ बनिएको छैन। किनभने आज डिपार्टमेन्ट खुदै आएर उहाँहरूले जुन चाहिँ सर्वे गर्नुभयो, सर्वेमा के थियो भनेदेखि जुन कुरामा हामीले डाउट गरिरहेको थियौँ त्यो प्रुभ भयो कि आज गोराबारीदेखि लामा गाउँ भनेर जुन चाहिँ बोर्डमा एउटा लेखिएको छ भनेदेखि त्यो इन्कम्प्लिट रहेछ। गोराबारीदेखि बालासन लामा गाउँ चाहिँ हामी बालासनको निवासी भएको कारणले गर्दा बालासनको लामा गाउँ कहाँ पर्छ त्यो चाहिँ हामीलाई थाहा छ, हाम्रो जानकारीमा छ र सम्पूर्णले आज जानकारी लिनुभयो। यो बाटो चाहिँ सर्वे गर्दै लाँदाखेरि बालासन फ्याक्ट्रीदेखि माथि 200 किलोमिटर जस्तो अझै 200 मिटर जस्तो अझै गर्नु पेन्डिङ बाँकी नै रहेछ। यो चाहिँ गल्ती सम्पूर्ण हाम्रो चालक सङ्घका दाजुभाइ सबै डिपार्टमेन्टका या कन्ट्र्याक्टर खुदै आएर चाहिँ यो प्रुभ भयो।
र खास गरेर मैले यो पनि चिज देखेँ कि यहाँनिर अब बालासनमा जुन चाहिँ बालासन खास गरेर विशेष गरेर बालासनलाई नै मैले कोट गर्दैछु, बालासनको जति पनि जनप्रतिनिधिहरू छ उहाँहरूले यो बाटोको लेन्थलाई एमेन्डमेन्ट गर्ने जरुरत छ कि छैन होला, तपाईँलाई के कस्तो लाग्छ?
विशेष गरी यो बाटो चाहिँ जसरी हुन्छ आज जुन प्रकारको एउटा कमी देखियो, डिपार्टमेन्टको जुन चाहिँ कमी देखियो या अब यहाँ प्रुभ भयो कि जुन जग्गामा पुग्नुपर्ने जति लेन्थ थियो या ब्रेथ पनि धेरै जग्गामा धेरैभन्दा धेरै सानो र साँघुरेर गएको भेटियो। त्यसले गर्दा हामी चाहिँ के भन्न चाहन्छौँ भनेदेखि जुन प्रकारले डिपार्टमेन्टले पहिला जुन वर्करहरूमा जुन चाहिँ एउटा काम कति किलोमिटर इस्यु गरेको छ त्यतिभरि नै बनिनुपर्छ भन्ने चाहिँ
रिक्वायरमेन्ट रहेछ है। तल नाम्चीसम्म पुऱ्याउनु हुँदाखेरि 10 किलोमिटर आसपासमा रिक्वायरमेन्ट रहेछ है। त्यो रिक्वायरमेन्टलाई एमेन्डमेन्ट गर्नु कतिको जरुरी छ? किनभने 7 किलोमिटरको त यो सदियौँदेखि चलेर आइरहेको छ, तर 7 किलोमिटर भन्नाले चाहिँ बालासनलाई टच मात्रै गर्छ।
त्यसमा चाहिँ के छ भनेदेखि हेर्नुहोस्, हामीले देख्नुमा के छ भने यो उहिलेदेखिको जुन चाहिँ सोलिङको बाटो थियो, यो सोलिङको बाटो अहिलेसम्म एज it is छ। बालासन फ्याक्ट्रीदेखि भनौँ यो फ्याक्ट्री माथिदेखि नै एज it is छ। हाम्रो एउटा पब्लिक डिमान्ड के छ भनेदेखि हामी पनि तल बस्छौँ र सम्पूर्ण बालासनवासीलाई पनि त सुविधा चाहियो। बालासनमा त यो जुन चाहिँ अहिले पिएमजिएसको स्किम छ यो चाहिँ आधी किलोमिटर पनि पसेको छैन। हामीलाई पनि पिएमजिएसबाट हुनुपर्ने जुन चाहिँ सुख सुविधाहरू छ यो हामीलाई पनि चाहिन्छ। म चाहिँ यही भन्न चाहन्छु।
गर्नुहोस् प्रश्न।
हजुर सर, यो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ है। आज जुन प्रकारले गोराबारी बालासनको धेरै पहिलादेखिको गाडे घाउ जस्तो यो एउटा समस्या छ बाटोको है, यो सर्वे भयो, कन्ट्र्याक्टर पक्षबाट प्रतिनिधि आएको थियो है, डिपार्टमेन्टको इन्जिनियर आएको थियो।
हुन्छ, नमस्कार। हजुर,
आज तपाईँलाई कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ आजको यो विशेष यो सभामा?
विशेष आज हाम्रो मिडिया पक्ष हाम्रो माझमा आउनु यसको लागि धेरै धेरै धन्यवाद। साथै आज मिडियामा बसेर जति पनि हेर्दै हुनुहुन्छ तपाईँलाई पनि एकदम नमस्कार। र मैले भन्नुपर्दा म मात्र होइन, बालासन, मार्गरेटसहोप र रिङटाङ बारीमा को पक्षबाट मैले भन्नुपर्दा गोराबारीदेखि बालासनसम्मको बाटो जो चाहिँ एकदमै गाडे घावै भएर भएको यहाँनिर बसेको छ। र बाटो भनेको चाहिँ जीवन रेखा हो, अनि बाटोले एउटा विकसित कुरोलाई सङ्केत गर्छ। र मलाई लाग्छ हामी अझै पनि विकसित भएको छैनौँ जस्तो लाग्छ, किनभने 2018 देखि बाटो त्यहाँमाथि हामी बोर्ड देख्यौँ, 19मा सक्नुपर्ने अहिलेसम्म सकिएको छैन। अनि यो बाटो यस्तो के भयो मलाई पनि थाहा छैन। अनि हामी सबै अनभिज्ञ छौँ, किनभने यो बाटो लगभग 6 करोड 11 लाखको बाटो हो। सबै गर्दाखेरि पर किलोमिटर 1 करोड खर्च हुने र पनि बाटो हेर्नुहोस्, आज हामी यहाँनिर लगभग इन्जिनियर डिपार्टमेन्टबाट पनि आएको थियो, अनि ठेकेदारको पक्षबाट पनि आएको थियो, र हाम्रो बारीमा विकास एवं संरक्षण समितिको पक्षबाट म आफै पनि हो, अनि बारीमा चालक एवं मालिकको पक्षबाट र प्रशासनको पक्षबाट अनि मिडियाहरू पनि हामी तपाईँहरूको साथमा यहाँनिर आज सभा बसियो। अनि यो सभा एकदमै महत्त्वपूर्ण थियो, किन भन्दाखेरि बाटो सही प्रकारले नभएको कारणले गर्दा। अनि यो बाटो अहिलेसम्म भएको पनि छैन। हेर्नुहोस्, त्यो रकम त कहाँ गयो कहाँ गयो, तर त्यो रकमको अनुसार आधाले पनि यो बाटो बनिएको हामीले पाएको छैनौँ। र आज सम्पूर्ण सर्वेक्षण गर्दाखेरि गोराबारीदेखि बालासनसम्म सर्वेक्षण गर्दाखेरि 200 मिटर कम्ती पनि यहाँ देखाइरहेको छ। र कहाँनिर हिमपाइप लाग्नुपर्ने, कहाँनिर चाहिँ प्रोटेक्सन वाल लाग्नुपर्ने, कहाँनिर ड्रेन 1600 मिटरको ड्रेन थियो त्यो पनि कहाँ लाग्नुपर्ने, त्यो पनि कहीँ पनि छैन हेर्नुहोस्। र यस्तो अवस्थामा आज हामी यो सभा राख्न बाध्य भयौँ र तपाईँलाई पनि यहाँ उपस्थित गराउन बाध्य बनेका छौँ।
हजुर, पर्सिदेखि जुन प्रकारले कन्ट्र्याक्टर पक्षले भन्दैछ पर्सिदेखि सुरु गर्छु भनेर है, के तपाईँलाई आशा लाग्छ कि पर्सिदेखि फेरि सुरु हुन्छ यो जुन बाटोको कामहरू?
खास आज यहाँ हुनुपर्ने थियो मूल ठेकेदार हुनुपर्ने थियो। हेर्नुहोस्, मूल ठेकेदार श्री निवास अग्रवाल हुनुपर्ने थियो। अनि अझै पनि हामीलाई विश्वास छैन, किनभने उहाँले आफ्नो प्रतिनिधि मात्र यहाँनिर प्रस्तुत गर्छ, उपस्थित गर्छ, उहाँले आश्वासन मात्र दिएको छ। र पनि अहिले हेर्नुहोस्, जहाँनिर चाहिँ उहाँले के भनेर जानुभयो भन्दाखेरि चाहिँ खालि म रिपेयर मात्रै गर्छु भन्नुभयो। अनि बजेट छ, सबै कुरो चाहिँ पहिला नै आइसकेको कुरोहरू छ। हिमपाइप हेर्नुहोस्, माथि आएर बसिरहेको छ। अहिले उहाँले भन्नुहुँदैछ यो सानो भयो अरे। अनि यो सबै कुरो के भन्दाखेरि उहाँले राम्रोसँग गर्दैन जस्तो हामीलाई लाग्छ।
जुन प्रकारले यो बाटो सुरु हुँदाखेरि यहाँनिर बारीमा संरक्षण समिति, बारीमा चालक सङ्गठनको एउटा दरिलो संस्थाहरू पनि छ है, त्यो देखरेख गरिरहेको छ। तर पनि यो बालासन गोराबारी बालासनको बाटो भनेको जस्तो कुनै पनि राम्रो भएन। के जस्तो लाग्छ तपाईँलाई, के कमी कमजोरी के जस्तो लाग्छ यो दुईटा सङ्घ संस्थाहरूमा?
अहिले हामी बारीमा विकास एवं संरक्षण समिति म एउटा कन्भेनर हो, अनि बारीमा चालक एवं मालिक सङ्गठन हामी एकदमै अहिले डाइनामिक प्रकारले आएको छ। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ आउन बाध्य पनि भयौँ जनसाधारणको निम्ति सही मूल्याङ्कन गर्न र सही संरक्षण गर्न, किनभने सरकारबाट आएको हरेक सहुलियतलाई कसरी निरीक्षण गर्नुपर्ने भन्ने विषयमा अहिले हामी एक भएका छौँ। अहिले हामी चाहिँ के भयौँ भन्दा चाहिँ भनौँ न अवेरनेस भइसक्यौँ। किन भन्दाखेरि चाहिँ यहाँनिर पक्कै पनि पोलिटिकली हस्तक्षेप भएको जस्तो हामीलाई लाग्दैछ र हामीलाई राजनीतिसँग मतलब छैन, हामीलाई हाम्रो बाटोसँग मतलब छ। अनि म यही भन्न चाहन्छु, हेर्नुहोस्, विगत समयमा जे भएन त्यो किन भएन भन्दाखेरि चाहिँ हाम्रो सङ्गठन त्यति बेला सायद थिएन, तर अहिले हाम्रो सङ्गठन मजबुत भएको छ। अब हामी चाहिँ राजनीतिक हस्तक्षेप गर्न दिँदैनौँ यो बाटोमा, किनभने बाटो चाहिँ जीवन रेखा हो। मैले अघि पनि भने, यो बाटोमा चाहिँ कसैले पनि राजनीतिक हस्तक्षेप नगरिदिनुहोस्। म तपाईँलाई यो अपिल गर्न चाहन्छु जति पनि हुनुहुन्छ।
है। नमस्ते, म अमृत बहादुर सेवा, बारीमा ड्राइभर ओनर्स वेलफेयर एसोसिएसनको जेनरल सेक्रेटरी। र यो जुन चाहिँ बाटो विषय लिएर विशेष बाटो अब यहाँले मलाई भन्नुभएको थियो कि कसरी चाहिँ भत्किँदैछ, बार बार किन भत्किन्छ भने यो हाम्रो जुन चाहिँ अध्ययनमा चाहिँ के छ भनेदेखि मटेरियल कम्ती लगाइदिन्छ, राम्रोसँग के अरे काम गरिदिँदैन। अब जस्तो प्रकारले काम गर्नुपर्ने थियो त्यस्तो प्रकारले के अरे काम गरिदिँदैन। अन्त गाडी हिँड्छ, त्यो हल्का मटेरियलले गर्दाखेरि गाडीको त्यो उयसमा अलिकति वेट गाडी जान्छ, सबै खाराकुरुक भएर भत्किहाल्छ, पहिलो बात। दोस्री, जतिजना कति पनि के अरे बाटो बाटोमा के अरे जति पनि घर छेउमा बाटोको छेउमा घरहरू छ उहाँहरूले सबै पानी पनि बाटोमै बगाइदिन्छ। जो ड्रेनहरू छ अलिअलि पानी बग्दै गरेको हुन्छ त्यो पनि सबै बुच्चाइदिन्छ, त्यो पानीहरू पनि सबै सडकमै हुन्छ, त्यो भएर पनि भत्किन्छ। अन्त यता कन्ट्र्याक्टरले चाहिँ भन्छ पानी सबै बेसी बगेर भत्केको भन्छ, खासमा चाहिँ मटेरियल कम्ती हालेको हुन्छ, मटेरियल पुरा हालेको हुँदैन। र योपालि आजको उयसमा हामीले जुन चाहिँ ड्रेन कम्ती छ भनेर ड्रेनको बारेमा मैले मेमोरेन्डम चढाएको छौँ। अनि सपोर्टिङ वालको लागि र प्यारापटको लागि पनि हामीले एउटा मेमोरेन्डम चढाएको छौँ र हामीलाई उम्मिद छ यो पास भएर के अरे काम हुन्छ होला भन्ने आशा छ। र योपालि अलिकति हाम्रो जुन चाहिँ के अरे खास कन्ट्र्याक्टर श्रीनिवास अग्रवालका जो इन्जिनियर थियो उहाँले चाहिँ भनेको छ योपालि हामीले पहिला पनि जति पनि मद्दत गरेको हो, हामीले पुरा कोअपरेट गरेर गाडी पनि के अरे पब्लिकहरूलाई डबल डबल भाडा तिराएर यता बेल्टर टुङ भएर पनि हामी निस्केर हामीले बाटो छोडिदिएको हो, ताकि हाम्रो बाटो हो, हाम्रो यो एउटा जीवन रेखा हो, यसलाई हामीले खुल्ला छोडिदियौँ भनेर चाहिँ हामीले खुल्ला छोडिदिएर त्यसरी सपोर्ट गऱ्यौँ, कोअपरेट गऱ्यौँ। र पनि के अरे हाम्रो त्यो गाडी चल्नुभन्दा पहिला पहिला त्यो बाटो भत्किसकेको थियो। त्यसकारण योपालि चाहिँ अब उसले भनेको छ कि गाडी जति चलाउनु छ चलाऊ, कोही बाटो भत्किँदैन, त्यहाँनिर के अरे गाडी घुमाएर जाने जरुरत छैन, योपालि हामी एकदमै राम्रो गरिदिन्छौँ, तपाईँहरू कोही टेन्सन मान्नु पर्दैन भनेर चाहिँ उहाँहरूले भनेको छ। तर लिखित चाहिँ छैन, यो सब कुछ भर्बलीमा हामीलाई भनेको छ र हामीले पनि आशा राखेको छौँ कि योपालि चाहिँ राम्रै गरिदिन्छ होला भनेर। अनि जुन चाहिँ इन्कम्प्लिट बाटो छ तल जुन चाहिँ अहिले 200 मिटर, यो हामीले पहिला पनि भनेको थियौँ, यो हाम्रो जति पनि के अरे बारीमाको के अरे सदस्यहरू छ उहाँहरूले पनि सबैले नै भनेको थियो तपाईँहरूको ज्यादाभन्दा ज्यादा 30-40 मिटर के अरे कम्ती छ त्यो त्यहाँनिर, त्यो 40 मिटर चाहिँ त्यति पुरा गरिदिने, फ्याक्ट्रीको गेट तक पुग्छ, त्यहाँसम्म चाहिँ गरिदिनुहोस्। किनकि यो गोराबारीदेखि लिएर बालासनसम्म 7.5 मिटरको के अरे चौडाइ हो, तर कोही जग्गा 4 मिटर मात्रै छ, कोही जग्गा 5 मिटर मात्रै छ, कोही जग्गा 6 मिटर छ, कोही कोही जग्गा मात्रै के अरे 7.5 मिटर छ, बाँकी कम्ती छ। र त्यतिले गर्दाखेरि हामीले 30-40 मिटर के अरे अगाडि बढाइदिनु त सक्छ नि त्यत्रो उब्रिँदाखेरि। अन्त त्यही भनेर हामीले योपालि चाहिँ आशा राखेको छौँ। र आज त्यही विषय लिएर नै योपालि चाहिँ हाम्रो लास्ट स्टेप हो, लास्ट कदम हो यो हाम्रो योपालि। यो यसमा चाहिँ फेरि हाम्रो सेटिस्फाई भएन, हामीलाई सन्तोषजनक भएन रहेछ भनेदेखि चाहिँ योपालि चाहिँ हामी चाहिँ सिधै नै हामी बाटोमा उत्रिन्छौँ, रोडमा उत्रिन्छौँ। यसको लागि हामीलाई हर समाज, आइसिडिएस, एसएसके, सेल्फ हेल्प ग्रुप उहाँहरूले मार्च पिटिसन सबले हामीलाई दिइसकेको छ र उनीहरूलाई सिर्फ हामीले मद्दत मागेको त उहाँहरू पनि सब रेडी भइसकेको छ। आज पनि के अरे एसएचजी ग्रुपबाट आएको थियो, माथि गोराबारीबाट माथि 13 नम्बरसम्म उहाँहरू हाम्रो साथमा आयो र हामीले भन्यौँ हामी बालासनसम्म जानुपर्छ, तपाईँहरू चाहिँ फर्किनुहोस् भनेर उहाँबाट उहाँहरूलाई के अरे हामीले वापस गरायौँ। नभएदेखि के अरे एसएचजीहरू पनि आज पनि निस्किनुलाई तयारी थियो। अझै मलाई जुन चाहिँ के अरे यो बालासन रिङटाङ मार्केट स्टोपको जो सेल्फ हेल्प ग्रुपको जो हेडले मलाई फोन गरेको थियो आज बिहानै भनौँ न होइन, बिहान उहाँहरूले भन्दै थियो कि डल्लैलाई निकालिदिनु भन्ने कुरा पनि गर्दै थियो। मैले भने आज होइन, लेकिन जरुरत परेछ भनेदेखि चाहिँ अब हामीलाई त्यति बेला चाहिँ चाहिन्छ भनेर हामीले भनेको छौँ। र यो हाम्रो अराजनैतिक सङ्गठन हो र यसमा कोही पार्टीको कुरा आउँदैन, यहाँ कोही पोलिटिकलको कुरा आउँदैन, हाम्रो अराजनैतिक हो। त्यसकारण हामी अराजनैतिक हिसाबले नै लड्छौँ र यही हिसाबले हो र भनेको जस्तो भएन र गरेन रहेछ र भनेदेखि चाहिँ योपालि चाहिँ हामी सडकमा उत्रिन्छौँ।
Thank you.